म आफूलाई यशकुमार कुन लेभलको मान्छे के गर्न सक्छ अहिले भनेर मैले अब प्रुफ गरिराख्नु पर्दैन क्या। नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन।
निलो भइराखेको थियो अनुहारै, ओठ नै होइन, अझ ओठ फुट्ने त्यस्तो भइराखेको थियो।
ओठ फुट्ने है, म छुच्ची पनि हुनुहुन्छ फेरि। मैले भनेको कुरालाई यस्तो नै कहाँ सर त्यस्तो यस्तो पनि हो नि, यसरी कहाँ हुन्छ, त्यस्तो हुँदैन।
राजेश हमाल, करिश्मा मानन्धर उहाँहरूलाई देख्दाखेरि ओ उहाँहरू साँच्चीकै होइन र जस्तो हुन्थ्यो, कस्तो मन दुख्थ्यो कि।
तपाईँ गीत मात्रै सुन्ने हो भनेदेखि चाहिँ आँखा बन्द गरेर सुन्नुहोस्, भिडियो नहेर्नुहोस् होइन। तर होइन गीतसँगै भिडियो पनि हेर्छु भन्दाखेरि चाहिँ कान पनि आँखा पनि खोलेर हेर्नुहोस्।
मैले त त्यस्तो अहिलेसम्म प्रस्ताव गरेको छैन।
मुख धुन नमिल्ने, ब्रस गर्न नमिल्ने, पानी खान तातो पानी मात्रै खान पर्ने होइन, केही नै गर्न नमिल्ने नि। मुख धुनलाई पानी खाएर यसो यसो गरेर पुस्ने मात्रै हो।
म चाहिँ त्यो कुरामा फेरि बिलिभ गर्दिनँ होइन, उहाँ जे हो त्यही नै हो।
नर्मल्ली त्यो भाइरल भएर आउने कलाकारहरूभन्दा त राम्रो गाउनुहुन्छ।
मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन।
तर आएर तोरीको फुल देखेपछि फेरि उज्यालो हुनुभयो। बिचरा हाम्रो प्रेम दाई पनि एकदमै घुँडा दुखी दुखीकन पनि होइन, हामीलाई केही नभनिकन म बेहोस हुन्छु कि जस्तो लाग्दै थियो भाइ, तर म बेहोस भइनँ, मैले मनोबल गिराइनँ भन्नुहुन्थ्यो। मैले आजको दिनसम्म मुभी गरे भए मैले 50-60 वटा मुभी गरिसक्थेँ।
पनि लिनुहुन्छ है कतिपय, त्यो पनि सम्झिनुहुन्छ क्या रियल रियल त।
कपाल पनि रियल हो, कपाल पनि रियल हो नि, ख्याल ख्यालको होइन नि त। आजको दिनमा किन विभिन्न कलाकारहरू चाहिँ विदेशिनु परेको छ। मैले यो म्युजिक भिडियो बनाउँदाखेरि तपाईँको 10 देखि 15 लाख रुपियाँ खर्च हुन्छ।
यस दाई र अनुजी दुवैजनालाई स्वागत छ।
धन्यवाद, thank you very much.
Thank you, thank you very much.
अब यस दाईबाटै सुरु गरौँ। आजको यो गीत कसरी कन्सेप्ट बनेको थियो, के थियो, त्यहाँबाट जाउँ न।
Please. यो गीत जस्तै तिमी छौ र त पार्ट 1 को एडिटिङ कार्य हुँदै गर्दा नो सुटिङ सकेर फर्किएको बेलुका होइन साँझमा चाहिँ मैले हाम्रो अनुलाई चाहिँ अनु मलाई यस्तो खालको विचार आइराखेको छ कि यो गीतलाई चाहिँ अझ लम्ब्याएर यसरी लानु पर्ला भने मैले। कारण के थियो भने यो तिमी छौ र त गीत बन्नुभन्दा अगाडि नै यो गीत बनिसकेको थियो होइन, यो गीत पहिल्यै बनिसकेको थियो तिमी छौ र त गीत पछि यो।
हो
अनि हाम्रो निर्मल मगरजीको गीत मैले गर्दै थिएँ, अरू खास अर्कै ब्यानरको लागि अर्कै प्रोजेक्टको लागि चाहिँ एउटा गीत चाहिँ मलाई अफर आएको थियो। त्यो गीत गर्दाखेरि मैले हाम्रो अनुलाई चाहिँ मैले पठाएर यो गीत सुन्नु है भनेर, उहाँ के अरे पाल्पाबाट फर्किँदै हुनुहुन्थ्यो गाडीमा होइन, गाडीमा पठाएँ मैले यो गीत सुन्नुहोस् है भनेर पठाएँ। अनि उहाँको त्यो यात्राको साथी बन्न पुगेछ यो गाना, यो गीत। अनि उहाँले त्यसो भनिसकेपछि होइन यसलाई बरु म आफ्नै उसमा नै मेरो आफ्नै प्रोडक्सनमा चाहिँ जोडेर लानु पर्दाखेरि चाहिँ तिमी छौ र तको भागसँगै जोडेर चाहिँ कन्सेप्ट क्रिएट गरेर लानु पर्यो भनेर चाहिँ मैले सल्लाह गरेँ। अनि अनुले ओहो त्यो भयो भने त उहाँको भाषा चाहिँ के थियो भने you know what, दर्शक पागल हुन्छ। उहाँको भाषा चाहिँ पागल हुन्छ। त्यो जुन क्लाइमेक्स मैले सुनाएँ नि, त्यो कन्सेप्ट सुनाएँ, एउटा राम्रो कलाकारले काम देखाउन खोज्ने एउटा भोको कलाकार हुन्छ नि, आफूमा भएको कला देखाउने कलाकारले चाहिँ त्यो इमेजिन गरिसकेको हुन्छ क्या। त्यो काम चाहिँ मैले देखाउन पाएँ, त्यो काम चाहिँ दर्शक पनि जस दर्शक एकदमै ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ भन्न खोजेको हो क्या। त्यो चाहिँ उहाँहरूलाई एकदमै मनपर्छ भन्न खोजेको हो नि त। यो चाहिँ आयो भने त बवालै हुन्छ होइन, दर्शक पागल हुनुहुन्छ भनिसकेपछि मलाई झन् म बढी एक्साइट भएँ र म कन्सेप्ट क्रिएट गर्नतिर लागेँ, जोड्दै गएँ, एकपछि अर्को एकपछि अर्को तिमी छौ र तलाई म सम्झिँदै गएँ। हाम्रो अनुको क्यारेक्टर, उहाँको उपस्थिति, उहाँले गर्न सक्ने कामलाई सम्झिँदै गएर म यसरी जोड्दै गएँ। पछि निकेश खड्कासँग ल है निकेश भाइ आउनु पऱ्यो भनेपछि ल यो कन्सेप्टमा काम गर्नु पऱ्यो भनेर चाहिँ हामी अगाडि बढ्यौँ। रिजल्ट आज यस्तो छ।
अनुजी चाहिँ कतिको एक्साइटेड हुनुहुन्थ्यो? अब दाइले त भन्नुभयो होइन, अझ तपाईँकै मुखबाट सुन्दाखेरि कतिको एक्साइटेड हुनुहुन्थ्यो?
हजुर, एक्साइटेड थिएँ। अघि यस सरले भनिहाल्नुभयो होइन, पहिलोचोटि अडियो सुन्दाखेरि नै I was very excited, किनभने यो जुन हाम्रो तिमी छौ र त पार्ट 1 छ नि, त्यसको कन्सेप्ट सरले मलाई सुनाउनु हुँदाखेरि चाहिँ गीत सायद यो अहिले तिमी आँखा बन्द गरेरको म त्यो चाहिँ कल्पना गरिराखेको थिएँ होइन। अनि त्यसले गर्दा गीत चाहिँ यही नै हो भन्ने भइराखेको थियो। अनि पछि यो गीत होइन नि अर्को हो भनेर उहाँले भन्नुभएपछि यो गीत हो र, किन मेरो इम्प्रेसन यो अहिलेको गीतमा परिसकेको थियो होइन, जुन किसिमको शब्द छ, जुन किसिमको गायकी छ होइन, अनि त्यसले गर्दा र जुन किसिमको कन्सेप्टले चाहिँ यसलाई अझै इट्टा भर्ने काम गरेको छ होइन। सो म एक्साइटेड थिएँ नयाँ किसिमले चाहिँ आफ्नो क्यारेक्टरको जर्नीलाई फरक आर्क दिनको लागि, त्यो कन्सेप्टमा अटाउनको लागि भनौँ न। हजुर
जस्तो अब अघि हेर्दै गर्दाखेरि धेरैले भन्नुभयो होइन, दोहोऱ्याएर पनि हेऱ्यौँ, लगभग 14-15 मिनटको गीत दुईपटक हेर्दाखेरि धेरैले आँसु खसाउनु भयो, धेरै रुन बाध्य हुनुभयो पनि भन्नुभयो क्या। तपाईँ आफैको चाहिँ आँसु खस्यो कि खसेन त्यो आफूलाई बिर्सेर हेरिराख्दाखेरि?
हजुर हजुर। हुन त मैले अघि भनिसकेँ है, म क्यारेक्टरको जर्नीमा मात्रै आफूलाई लैजाने कोसिस गरेँ, रुन चाहिँ रोइनँ, त्यसले मन चाहिँ छोयो पक्कै पनि। त्यो आँसु आँखामा मात्रै नदेखिएको हो, तर मन चाहिँ डेफिनेटली रोयो।
हजुर।
तर त्यसलाई मैले हाबी हुन चाहिँ दिइनँ, किनभने त्यसलाई स्वीकारेन भने हामीलाई उल्टै गाह्रो हुन्छ, स्वीकार्नुपर्छ मृत्युलाई। हजुर, म स्वीकार्ने व्यक्ति हो।
त्यही प्रश्न मैले यस दाइलाई गरेँ।
हजुर,
दाइ आफै हेरिराख्दाखेरि अब फेरि तपाईँलाई एउटा अघि पनि भन्नुभयो एकजनाले वियोगान्त गीतहरू बढी बनाउनुहुन्छ, भिडियोहरू बढी बनाउनुहुन्छ भन्ने कुरा आयो। तपाईँ आफै चाहिँ रुनु भयो कि रुनु भएन, अलिकति भावुक हुनुभयो कि भएन दाइ?
हाम्रो अनुले भन्नुभयो जस्तै अभियसली आफूले गरेको काममा कहीँ कतै चाहिँ अहिलेको हेर्मा त ओहो अझ मैले यसो यो गर्नुपर्ने रहेछ होइन भन्ने खालको एक प्रकारको चाहिँ त्यो त्रुटि आफूले चाहिँ देखिन्छ, मूल्याङ्कन गरिन्छ होइन। तर यद्यपि त्यसमा जुन देखाइएको पार्टहरू जसरी जुन जुन अवधिमा हामीले त्यसलाई गर्न सक्षम भयौँ, अहिले हेर्दाखेरि पनि कहिलेकाहीँ हामी त्यसको जसले प्ले गरिरहेको एक्टर नभइकन दर्शक भएर पनि हेर्छौँ क्या। बिहान मैले जसै यो हलमा बिहान डिसिपी फाइल छोड्ने बेलामा, किन पहिला त प्रिमियर गर्नुभन्दा अगाडि चाहिँ चेक गर्नु पऱ्यो नि, चेक गर्ने बेलामा नै त्यो एक प्रकारको गुजबम हुने कि अब त्यो मेरो कारण भन्दा पनि जुन अनुले त्यसमा जुन पर्फर्म गर्नुभएको छ जुन त्यो लास्टको पार्टमा होइन, त्यो अर्को लेभलको छ क्या, त्यो अर्को एउटा विषय हुन्छ नि, त्यो मान्छेलाई चाहिँ सोच्न बाध्य बनाउने पार्ट छ क्या। म पनि एकदमै त्यसमा चाहिँ सिरियस भएँ।
जस्तो अब तपाईँहरूको सहकार्य पछिल्लो समय अलिक बाक्लिएको छ क्या दाइ, अब धेरै कमेन्ट्सहरू पनि आउने गर्छ, अनुजी र यशकुमारजीको सहकार्य किन यति बाक्लिरहेको छ, खालि किन अनुजी भन्ने कुराहरू पनि कमेन्ट्सहरू पनि आउँछ। तपाईँ आफू व्यक्तिगत रूपमा पनि उहाँसँग अलिकति बढी नै काम गरिराख्नु भएको छ, के छ, किन हो दाइ?
किनभने उनीहरू प्रेमी प्रेमी प्रेमिका हुन् म्युजिक भिडियोमा, अनि त्यही रूपमा चाहिँ एकदम मन पराउनु भएको छ दर्शकले। अनि हामीले गरेको काममा चाहिँ एकदमै उहाँहरू चाहिँ एकदमै त्यो कामलाई हामीले न्याय गर्न सक्यौँ भनौँ न। यशकुमार कुन रूपमा आउँछ, अनु थापा कुन रूपमा आउनुभयो र हामीले त्यसलाई कति न्याय गर्न सक्यौँ, उहाँहरूलाई जीवन्त लाग्यो। अनि त्यो क्यारेक्टरले गरेको कामलाई चाहिँ उहाँहरूले चाहिँ एप्रिसिएट गरेर दिएको माया हो होइन। त्यसले गर्दाखेरि पनि उहाँहरूको भिजनमा चाहिँ हामी दुईजनालाई लिएर धेरै माया छ, त्यो कारणले पनि उहाँहरूमा चाहिँ त्यो तरिकाको चाहिँ अट्याचमेन्ट टाइपको होइन, या भनौँ हामीलाई सँगै देखिराख्ने चाहना उहाँहरूमा छ। त्यो भएर पनि उहाँहरूले त्यो बढी माया देखाउनु भएको जस्तो लाग्छ मलाई।
यो हामीले भिडियो हेरिराख्दाखेरि पनि अनुमान लगाउन सक्छौँ केही समय अगाडि बनिसकेको थियो यो, लगभग जाडो महिनातिर चाहिँ सुट गर्नुभएको जस्तो लाग्यो, अलिक पछि ल्याउनु भएको।
जाडो महिना थियो,
जानुभन्दा अगाडि
त्यो तोरीबारी देखिराख्दाखेरि अलिक अगाडिको होइन माहौल के थियो?
ए त्यो पार्ट टूको ए पार्ट वानको सिनहरू देखेर भन्नुभएको हजुरले?
ताप
ए
हजुर हजुर, त्यो त अगाडि नै हो, त्यसको झल्कोहरू पनि ल्याउनु पर्ने भएको भएर।
अगाडि नै हो जाडो फ्ल्यासब्याकमा। त्यो चाहिँ हामीले अघि तिमी छौ र त पार्ट वानको सिनहरूलाई हामीले एड गरे हो।
ए
त्यो चाहिँ हामीले तिमी छौ र त ताप्लेजुङ सुट गर्न जाने बेलामा चाहिँ कोशी टापुमा खिचेको हामीले त्यो सिन चाहिँ पार्ट चाहिँ। त्यतिखेर त अलिअलि के थियो, अलिअलि चिसो, अलिअलि चिसो, चिसो, झन् चिसो थियो, जाडो महिनाकै समय थियो।
एकदमै चिसो थियो, अलिअलि होइन, अझै माथि पाथिभरामा त धेरै।
सुटिङ गर्दाखेरि कतिको गाह्रो भयो, कतिको रमाइलो भयो, के छ दाइ?
गाह्रो भयो नि बिचरा, मलाई भन्दा उहाँलाई धेरै बढी गाह्रो भयो, किनभने त्यो ताप्लेजुङ मेरो त सेकेन्ड टाइम थियो, उहाँको फर्स्ट टाइम थियो। अनि त्यहाँको खानपिन, त्यहाँको शैली, त्यहाँको जुन रहन सहनहरूमा त चिसो फेरि उकालो होइन, मलाई चिन्ता लागिरहेको थियो। बिचरा हाम्रो प्रेम दाई पनि एकदमै घुँडा दुखी दुखिकन पनि होइन, हामीलाई केही नभनिकन म बेहोस हुन्छु कि जस्तो लाग्दै थियो भाइ, तर म बेहोस भइनँ, मैले मनोबल गिराइनँ भन्नुहुन्थ्यो। अनि उहाँ त फेरि अब ट्रेकिङ हिँडिरहेको भएर उहाँ त सुई सुई हिँडिरहनु भयो। अनि तर प्रेम दाई र हामी चाहिँ पछाडि कुरा यो अनु यसरी हिँडिरहेछ अनि के माथिसम्मै चाहिँ हिँड्न सक्छिन् र भने त त्यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको लेक लाग्छ नि त, त्यसमा चाहिँ आउनु सक्छ भन्ने हुनुहुन्थ्यो।
ए
अनि मुख धुन नमिल्ने, ब्रस गर्न नमिल्ने, पानी खान तातो पानी मात्रै खान पर्ने होइन, केही नै गर्न नमिल्ने नि, मुख धुनलाई पानी खाएर यसो यसो गरेर पुस्ने मात्रै हो, चिसो एकदमै होइन, हिउँ पर्ने सिजन हुन्थ्यो र आधा रातमा उठेर हिँड्थ्यौँ हामी। जस त्यो एक प्रकारको अर्कै मजा थियो त्यसमा, अलिअलि साह्रो गाह्रो भयो भने त झन् यादगार हुन्छ होइन।
यादगार।
जस हामीले धेरै इन्जोय गऱ्यौँ है।
कति दिन लागेको थियो दाइ त्यो सुटिङ?
8 डेज।
8 दिन।
आउने जाने सबै गरेर।
लगभग एउटा फिल्म नै सुटिङ गरेको हुन त गीत हेर्दै गर्दाखेरि पनि एउटा फिल्मै एउटा फुल प्याकेजको रूपमा देख्न सकिन्छ। त्यस्तो केही अनुभव तपाईँको सुटिङ गर्दै गर्दाखेरि?
भन्नाले हजुरको क्वेसन?
सुटिङ गर्दा गर्दैका केही त्यस्ता अनुभवहरू होइन, रमाइला यादगार क्षणहरू, त्यस्तो अलि दुःख पाएको होइन, त्यो चाहिँ सम्झिरहने।
हजुर हजुर, चिसो सबैभन्दा दुःख पाएको त चिसो नै हो, यस सरले भनिसक्नुभयो होइन। त्यो हामीले इमेजिनै गरेको थिएन कि, किनभने हिमालको एकदमै नजिक थियौँ, हिमालकै काखमा थियो होइन। हिमालले हामीलाई हिमाल माया लाग्छ, प्यार लाग्छ, तर उसले हामीलाई चिसो प्रदान गरिराखेको थियो। सो त्यही नै हो गाह्रो भनेको त चिसोले गर्दाखेरि मात्रै अलिकति गाह्रो भयो। निलो भइराखेको थियो अनुहारै, ओठ नै होइन, अझ ओठ फुट्ने त्यस्तो भइराखेको थियो।
ओठ फुट्ने है।
त्यति मात्रै होला डिफिकल्ट, अरू त क्यारेक्टर बाँच्न रमाइलो लाग्छ होइन, त्यो त इन्जोय राम्रो कुरा हो जस्तो लाग्छ।
मैले हाम्रो अनुलाई निहाल्दाखेरि माथि हिउँको फुलसँग उहाँ अलिक अँध्यारो हुनुहुन्थ्यो होइन, तर आएर तोरीको फुल देखेपछि फेरि उज्यालो हुनुभयो।
तोरीको फुल।
हजुर
अब जस्तो तपाईँको चाहिँ यस दाईसँग पहिलो भेट कस्तो थियो अलिकति सम्झाउ न। धेरै गीतहरूमा काम गरिसक्नु भएको छ, पहिलो भेटमा कसरी सोच्नु भएको थियो, के पाउनुभयो होइन?
हजुर, मेरो पहिलो भेट चाहिँ उहाँसँग 2016-17तिर खासमा भएको चाहिँ। काम गर्ने अवसर त यो 2022बाट मात्रै मिल्यो, सुस्तरी सुस्तरीबाट होइन। तर त्योभन्दा अगाडि नै एउटा कामको लागि चाहिँ उहाँ र हाम्रो मिटिङ भएको थियो एउटा फिल्मको लागि भनेर। अनि उहाँले स्टोरीहरू सुनाउनु भएको थियो, स्टोरी सुनाउनु भएको थियो त्यो पात्रको लागि। त्यति बेला यो हाम्रो फर्स्ट भेट भएको। त्यसपछि चाहिँ काम गर्ने अवसर चाहिँ 2022मा मात्रै मिल्यो। त्यसपछि सहकार्य निरन्तर छ।
त्यही त, कस्तो सोच्नु भएको थियो दाइलाई सुरुमा भेट्नुभन्दा अगाडि र कस्तो पाउनुभयो होइन, कतिको डर कतिको एक्साइटेड हुनुहुन्थ्यो?
ए हजुर हजुर, मलाई चाहिँ अब जस्तो कि आफू पर्दा पछाडि बसेर हेरिराख्दाखेरि होइन, स्टार अथवा एकदमै चर्चित सेलिब्रेटीहरू देख्दाखेरि वाउ भन्ने हुन्छ होइन, बिहाइन्ड the scene. तर प्रत्यक्ष भेट्दाखेरि चाहिँ त्यो म त्यो एक्सप्रेस नै गर्न सक्दिनँ, त्यो मनमा चाहिँ हुन्छ रिस्पेक्ट हरेक किसिमको, अगाडि चाहिँ व्यक्त गर्न सक्दिनँ। अनि उहाँ चाहिँ फर्स्ट टाइम भेट्दाखेरि वाज भेरी सिम्पल पर्सन होइन, कामको अपेक्षा, I mean कामको उद्देश्यले आउनुभएको थियो। सर आफ्नो काम सेयर गर्नुभयो, यस्तो यस्तो भनेर भन्नुभयो। अनि त्यसपछि end of the topic, professional, उहाँ प्रोफेसनल हुनुहुन्छ। सो या अहिले पनि सम्बन्ध त्यस्तै नै छ। हजुर
जस्तो अब 2 वर्ष मात्रै भयो होइन तपाईँहरूको सहकार्य भएको, तर धेरै समय भइसकेको जस्तो त्यो जोडी चाहिँ एकदम मिलेको, लगातार गीतहरू पनि आइराखेको, मन पनि पराइराख्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, किन चाहिँ यस दाइसँग तपाईँको यस्तो धेरै जोडी सुहाएको मिलेको काम चाहिँ भइरहेको जस्तो लाग्छ?
सरले पनि अघि भनिसक्नुभयो, पात्रको माग पनि होला सायद, अनि त्यो कथाकै माग होला सायद, त्यो कथाले त्यो किसिमको क्यारेक्टर डिमान्ड गरेको थियो, त्यही भएर सहकार्य भइराखेको छ। विशेष गरी अब यो तिमी छौ र त पार्ट 1ले पार्ट 2मा त त्यही पात्रहरू नै हुनु पर्यो, त्यसले गर्दा सहकार्य अनिवार्य थियो नै होइन, त्यसले गर्दा पनि फेरि जोडियौँ हामी। अनि फेरि सहजताको कुरा पनि होला, अनि उहाँको सृजनामा त्यो मङ्गोल केटी चाहिएको कारणले गर्दाखेरि पनि होइन सायद म आबद्ध भएको हुनुपर्छ। तर अब यो यसको अझै राम्रो उत्तर त सर्जक आफैले नै भन्दा अझै उपयुक्त हुन्छ होला, मैले भन्दा पनि। हजुर,
हामी दुवैजनाको जोडी सबैले मन पराउनु र सुहाउनुको कारण चाहिँ के हो भने हामीले जिम्मा लिएको कामलाई हामी मनले गर्छौँ, मन लगाएर गर्छौँ, अनि त्यो काममा हामी एकअर्कालाई विश्वास गर्छौँ, अनि हामी एकअर्कालाई त्यो काम गर्ने विषयलाई हामी सेयर गर्छौँ। म यसो गर्छु, तपाईँ यसो गर्नु, तपाईँ यसो गर्नु, हामी यसरी गरौँ भनेर हामी सहकार्य गर्छौँ। र त्यो हामीले एकअर्कालाई राखेको सहकार्यमा एक प्रकारको अनुले पनि थप्नुहुन्छ। मैले बोलेको कुरालाई कहिले म छुच्ची पनि हुनुहुन्छ, फेरि मैले भनेको कुरालाई यस्तो नि कहाँ सर त्यस्तो यस्तो पनि हो नि, यसरी कहाँ हुन्छ, त्यस्तो हुँदैन, पर्दा पछाडि यस्तो हुँदैन। अनि जुन पोइन्ट उहाँले उठाउनु भएको हुन्छ त्यो मैले नदेखेको गलत पोइन्ट हो क्या, अनि उहाँले सच्याइदिनुहुन्छ, झन् त्यसले गर्दा झन् सजिलो हुन्छ। त्यसले गर्दा चाहिँ हामी दुवैजनाको सहकार्य चाहिँ हामीले सेयर गरेर त्यो निखारिएर आउँछ क्या। त्यो भएर पनि सायद त्यसमा एकदम म्याच कपाल भनेर चाहिँ उहाँहरूले बुझ्नुभयो।
अनुजीबाट चाहिँ कहिलेकाहीँ आउँदैन दाइलाई अफर, अलि रोमान्टिक गीत गरौँ, अलिक बढी बियोगान त भयो, कहिलेकाहीँ अलि नाच्ने रमाइलो गर्ने होइन, घुमघाम गर्ने मात्र सिन गरौँ भन्ने चाहिँ आउँछ कि आउँदैन अफरहरू, त्यस्तो आउँछ कि आउँदैन?
मैले त त्यस्तो अहिलेसम्म प्रस्ताव गरेको छैन है यस सरलाई।
ओरिएन्टेड नै कथाहरू कामहरू गर्न मनपर्छ होइन। त्यसमा इन्टरटेनमेन्टको पक्षहरू भनौँ न, त्यसको आयु चाहिँ छोटो हुन्छ जस्तो लाग्छ कि मलाई। मान्छेले चाहिँ लामो समयसम्म सम्झिराख्ने सृजनाहरूमा होइन आफू आबद्ध हुन पायो भने चाहिँ मलाई त्यो एकदमै च्यालेन्जिङ, रमाइलो होइन लाग्छ। त्यसले गर्दा मैले अब त्यस्तो नाचगान गर्ने होइन, मान्छेको मनस्पटलमा छोटो समयको लागि मात्रै बाँच्ने सृजनाहरू त्यस्तो चाहिँ मैले प्रस्ताव सरसँग राखेको छैन।
जस्तो अब तपाईँहरूको गीतमा चाहिँ तल कमेन्ट्सहरू पनि आउँछ क्या, रियल जोडी जस्तो कमेन्टहरू पनि गर्नुहुन्छ, तपाईँले कतिको हेर्ने गर्नुभएको छ? तपाईँले अनुजीले चाहिँ हेर्नु भएको छ कि छैन होइन, कतिको हेर्नुहुन्छ, कस्तो लाग्छ?
रियल जोडी त रियल नै हो नि।
होइन, तपाईँहरू रियल कपालकै रूपमा पनि लिनुहुन्छ क्या, कतिपयले त्यो पनि सम्झिनुहुन्छ क्या,
ए कपाल पनि रियल हो, कपाल पनि रियल हो नि, ख्याल ख्यालको होइन नि त, कपाल पनि रियल।
रिलमा त हुँदै हो होइन, रियलमा पनि सम्झिनुहुन्छ क्या?
सम्झिनु उहाँहरूको माया हो त्यो। र हामी यो कपाललाई सम्भवतः जति सक्छौँ, जहाँ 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 सक्छौँ हामी यो कपाललाई हामी मिस गर्दैनौँ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यस्तै सम्झिराख्दाखेरि, कपाल रियल कपालको रूपमा पनि हेर्दाखेरि?
हजुर, दुवैजनाको आफ्नो आफ्नो व्यक्तिगत जिन्दगी छ, व्यक्तिगत जीवन छ होइन। अडियन्सले त्यसरी सोच्नुहुन्छ। पहिला पनि हामी आफै पनि राजेश हमाल, करिश्मा मानन्धर उहाँहरूलाई देख्दाखेरि ओ उहाँहरू साँच्चीकै होइन र जस्तो हुन्थ्यो, कस्तो मन दुख्थ्यो कि होइन। विपना थापा होइन, श्रीकृष्ण श्रेष्ठ उहाँहरूलाई देख्दाखेरि चाहिँ ल उहाँहरू होइन र, किन हाम्रो अडियन्स चाहिँ एकदमै इनोसेन्ट हुनुहुन्छ जस्तो लाग्छ कि मलाई होइन। म उहाँहरूको कुरालाई रेस्पेक्ट पनि गर्छु, तर प्रोफेसनल तरिकाले सोच्दाखेरि त त्यो सिर्फ पात्र मात्रै हो, त्यो स्क्रिनमा बाँचेको पात्र मात्रै हो होइन। अनि त्यसले गर्दा त्यसरी नै लिनुहोला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। हजुर,
जस्तो दाइ अनुजीलाई ठ्याक्कै देखिराख्दाखेरि हेरिराख्दाखेरि चाहिँ तपाईँलाई ठ्याक्कै यो गीत चाहिँ म अनुलाई हेरेपछि याद गर्छु, गुनगुनाउँछु भन्ने त्यस्तो केही हुन्छ उहाँको?
नयाँ बनाउँछु भन्ने खालको अब गर्छु, अब गर्छु, अब चाहिँ हेरेर अब के बनाऊ भनेर अब चाहिँ म अब सोच्छु म। अब चाहिँ
अब अनुजी कस्तो जोडी?
मेरो लागि त चलचित्रको लागि यशकुमार मात्रै होइन, जुन उहाँलाई जोडी दिइन्छ त्यो जोडीको लागि उहाँले भरपुर न्याय गरेर चाहिँ आज मसँग तपाईँले उहाँ कपल्स त्यो जोडी मिलेको देख्नुभयो होइन, भोलि यशकुमारको ठाउँमा अरू कोही आयो भने पनि उहाँलाई त्यही रूपमा पाउनुहुन्छ कि उहाँ त्यस्तो जोडी हुनुहुन्छ।
तपाईँको लागि यशकुमार दाई कस्तो जोडी?
रियलमा भन्नुभएको कि?
रियल अब तपाईँलाई रियल पनि मान्नुहुन्छ भन्न त होइन, रिलमा रियलमा होइन, एउटा सम्बन्धको आधारमा दाजुबहिनी होला होइन, काम गराएको आधारमा।
हजुर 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 हजुर, भेरी अन्डरस्ट्यान्डिङ। उहाँले चाहिँ जोसुकै उहाँसँग जोडियोस् होइन, त्यो मेरो कुरा मात्रै नहोला, कम्तीमा पनि त्यो व्यक्तिको पर्सपेक्टिभबाट चाहिँ सोच्ने कोसिस गर्नुहुन्छ। त्यो व्यक्तिको खुट्टामा रहेर एम्पथाइज गरेर चाहिँ त्यो व्यक्तिको साइडको स्टोरीलाई पनि भनौँ न बुझ्ने गरी चाहिँ उहाँले सहकार्य गर्ने कोसिस गर्नुहुन्छ होइन। त्यसले गर्दा उहाँ चाहिँ भेरी अन्डरस्ट्यान्डिङ ह्युमन बिङ हो भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो अब तपाईँले यस दाईलाई कुनै एउटा यस दाई भन्न पाउनु भएन, कुनै एउटा अर्को हिरो एकदम होइन तपाईँलाई मनपर्ने हिरो अथवा मनपर्ने नायक, मनपर्ने कलाकारको रूपमा हेर्न चाहनुभयो भने कसको रूपमा हेर्न चाहनुहुन्छ?
आफूलाई कोसँग
यशकुमार दाईलाई चाहिँ तपाईँ को भनेको को भएको हेर्न चाहनुहुन्छ?
मलाई चाहिँ म चाहिँ त्यो कुरामा फेरि बिलिभ गर्दिनँ होइन। उहाँ जे हो त्यही नै हो होइन, किन उहाँको आफ्नो आइडेन्टिटी छ, उहाँको आफ्नो व्यक्तित्व छ, उहाँको आफ्नै पर्सनालिटी छ र उहाँको आफ्नै नाम छ होइन। हरेक व्यक्ति उहाँ मात्र नभइकन हरेक व्यक्ति आफू मात्रै हुन सक्यो भने पनि ठुलो कुरा हो होइन। त्यसले गर्दा हामी कोही पनि बन्नु पर्दैन। पात्रको हिसाबमा भन्ने हो भने चाहिँ हो, हामीलाई धेरै अप्सन्सहरू छ, हामीले समाजका पात्रहरूलाई अब्जर्भ गरेर होइन निहालेर हामी त्यो बाँच्न सक्छौँ होइन। तर एज अ पर्सन चाहिँ त्यो व्यक्ति व्यक्ति नै हुनुपर्छ, ट्रु जे हो त्यही नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब मैले यस दाईलाई यही प्रश्न राखेँ, अनुजी भन्दा पनि तपाईँले अरू कोहीको रूपमा देख्न चाहनुभयो, पाउनुभयो भने कसको रूपमा देख्न चाहनुभयो?
अनुजीलाई होइन, अनुजीलाई त म पर्फेक्टली हाम्रो नेपाली चलचित्र क्षेत्र खाली खाली छ, तपाईँले औँलामा गर्नुहोस् हिरोहरू दुई चारजना मात्रै छन्, हिरोइनहरू दुई चारजना मात्रै छन्, त्यसमा पनि फेरि उहाँहरूको आफ्नै आफ्नै तरिकाको प्रेजेन्टेसनहरू छन्, कसैको टिम छ, कोही सिङ्गल एक्लै हिँडिरहेका छन् होइन, कोही आफैमा एक प्रकारको हुन्छ नि प्रेजेन्ट गरिरहनु भएको छ आफैलाई कि एउटा सहकार्य गरेर चाहिँ हामी एक भएर जानुपर्छ भन्ने एक पक्ष हुनुहुन्छ भने, कोही भनेपछि चाहिँ अब म मात्रै, अब मैले मात्रै काम बढी पाउनुपर्छ, म मात्रै हुनुपर्छ भन्ने खालका साथीहरू पनि हुनुहुन्छ। अब यो क्षेत्रमा चाहिँ अप्सनहरू धेरै छैन कि, होइन, जुन तरिकाको लेभलको काम अनुले गर्नुहुन्छ, उहाँ जस्तो कलाकारहरूको धेरैको आउनु जरुरी छ, हिरोहरू आउनु धेरै जरुरी छ, हिरोइनहरू आउनु धेरै जरुरी भने मतलब यो हाम्रो क्षेत्र चाहिँ अझ धेरै कलाकारिताले भरिनु जरुरी छ, कलाकारहरूले भरिनु जरुरी छ, न कि कसैको हुन्छ नि छोराछोरी मात्रै नभइकन होइन, बाहिरबाट आउनुहुने या भनौँ विभिन्न समुदायबाट आउनुहुने, विभिन्न होइन क्षेत्रबाट आउनुहुने सबैजना जो ट्यालेन्ट एकदमै क्षमता भएका सबै कलाकारहरू अनुज्यू जस्तै आउनुपर्छ र यो क्षेत्र अनुज्यूको लागि पर्फेक्ट छ, उहाँ आउनुपर्छ। म उहाँलाई चाहिँ चलचित्र क्षेत्रमा देख्न चाहन्छु।
सम्भवतः एउटा चलचित्र त गरि पनि सक्नुभयो क्या होइन?
हजुर हजुर, घर ज्वाइँ गरेँ।
घर चाहिँ
हजुरले युट्युबमा हेर्नुभयो भने आजभन्दा 2016मा मैले मेरो पहिलो फिचर लेन्थको मुभी चिनीकम रङकडा आएको थियो। त्यो मेरो पहिलो चलचित्र थियो।
व्यावसायिक चलचित्र चाहिँ घर चाहिँ हो।
हजुर हजुर, घर ज्वाइँ भन्नु पऱ्यो। अनि अरू चलचित्र पनि छ, त्यो बाहिर नआएको मात्र हो। हजुर।
अब चलचित्रमा काम गरिराख्दाखेरि रमाइलो लाग्दो रहेछ कि म्युजिक भिडियोमा काम गर्दाखेरि?
मलाई दुवैमा काम गर्दा रमाइलो लाग्छ, किनभने काम हो, कामलाई श्रद्धा गर्छु। अनि विशेष गरी मैले भन्दै आइराखेको, जहिले पनि भनिराख्ने एउटा पात्र निभाउने अवसर पाउँछु होइन। त्यसले गर्दा चाहे त्यो फिल्ममा होस् अथवा म्युजिक भिडियोमा हो, मैले बाँच्ने भनेको त्यो पात्र हो। अनि त्यसको जर्नीमा जान रमाइलो लाग्छ, त्यो प्रोसेसमा जान रमाइलो लाग्छ, किनभने त्यसले पनि मलाई धेरै कुराहरू सिकाइराखेको हुन्छ। त्यो पात्रको उतार चढाव होइन, उसले भोगेको जीवनले पनि मलाई उल्टै सिकाइराखेको हुन्छ। त्यसले गर्दा चाहे त्यो म्युजिक भिडियो होस् अथवा फिल्म, मलाई चाहिँ दुवैमा काम गर्न रमाइलो लाग्छ।
तपाईँले यस दाईको सबैभन्दा बढी सुन्नुभएको गीत र सुरुमा अथवा मन परेको गीत कुन छ?
मैले छोएको पानी चल्दैन, त्यो चाहिँ एकदमै पपुलर अनि मस्तिष्कमा पनि त्यही नै गीत मात्रै छ। हुन त उहाँको धेरै सर्वोत्कृष्ट गीतहरू छन्, सृजनाहरू छन् होइन, तर पनि मेरो माइन्डमा झ्याप्पै आउँदाखेरि चाहिँ मैले छोएको पानी चल्दैन।
कतिको गुनगुनाउनुहुन्थ्यो?
डेफिनेटली।
थोरै थोरै गुनगुनाउने प्रयास गर्नु, तपाईँले गुनगुनाउनु, तपाईँ सँगसँगै दाइले पनि अलिकति साथमा साथ दिनुहुन्छ।
नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन।
Thank you, thank you, thank you.
दाइको तर्फबाट, दाइको तर्फबाट पनि जाओस् न।
बिरानो
बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन। Thank you.
हो दाइ, अब जस्तो उहाँलाई नायिकाको रूपमा त तपाईँले काम गराइसक्नु भएको छ होइन, ब्याक टु ब्याक काम गराइसक्नु भएको छ। अब गायिकाको रूपमा चाहिँ आवाज पनि राम्रै रहेछ उहाँको, कतिको सोच्नु भएको छ?
नर्मल्ली त्यो भाइरल भएर आउने कलाकारहरूभन्दा त राम्रो गाउनुहुन्छ उहाँले। प्रयास अब
भनेपछि चान्स पाउने अवसर छ।
उहाँले होइन, उहाँले नभन्नु भएछ, नमागेसम्म म गीत दिन्न होइन। अब गाउँ उहाँले माग्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छुइनँ, त्यो भएको कारण सम्भावना धेरै कम छ। तर एउटा समयमा पुगिसकेपछि कुनै चलचित्र डिरेक्टर, कुनै निर्माताले या भनौँ यशकुमार स्वयं आफैले चाहिँ उहाँलाई सायद चाँडै नै गाउन लाउन सक्ने सम्भावना छ।
तपाईँको चाहिँ कतिको इन्ट्रेस्ट हो गायकीमा?
घरमा चाहिँ गुनगुनाउँछु होइन, गीत त कसलाई मन पर्दैन होला, सङ्गीत होइन सबैको मनमुटुलाई छुन्छ, मलाई पनि एकदमै धेरै मनपर्छ। तर हजुरले भन्नुभयो जस्तै प्रोफेसनल तरिकाले गाउनको लागि चाहिँ I think I'm not that person. आफू जे कुरामा राम्रो हो त्यही नै गर्नुपर्छ जस्तो लाग्छ। अनि धेरै लोभी भएर धेरै ठाउँमा हात हाल्यो भने चाहिँ घाटा आफैलाई नै हुन्छ जस्तो लाग्छ। त्यही भएर म जेमा छु त्यसैमा ठिक छु।
झन् असफल भयो दाइ।
हजुर हजुर।
अब यस दाइ, तपाईँ त अब क्यासेट हुँदै सिआरबिटी पिआरबिटी हुँदै होइन, अब भिडियोको जमानासम्म आउनुभएको मान्छे, कतिको मिस गर्नुहुन्छ पहिलाको त्यो तपाईँका अडियोको अडियन्सबाट आउनुभएको हो नि त, कतिको मिस गर्नुहुन्छ त्यो जमानालाई र अहिलेलाई?
एकदमै त्यतिखेर त्यो त एउटा गोल्डन युग नै हो होइन। त्यतिखेर हामीले त्यो प्रभाव त्यतिखेरको समयमा हामीले पार्न सकेका थियौँ र आजको दिनसम्म पनि माया पाइएको छ होइन।
त्यसको आफ्नै राम्रो पक्षहरू छन्, आफ्नै एक प्रकारका त्रुटिहरू छन्, नराम्रो पक्षहरू पनि छन् होइन, सहजीकरण र असहज भन्ने कुराहरू छन् होइन। तर पनि जुन अवस्थामा हामीले स्ट्रगल गरेर आयौँ त्यो अर्को लेभलको स्ट्रगल थियो, अर्को लेभलको एउटा बजार व्यवस्थापन थियो होइन, मिस गर्छौँ। तर के छ भने त्यो हाम्रो बेस हो। आज यसकोमा जसरी यहाँ अहिले खुलेर ओपनली चाहिँ एउटा आफ्नो काममा चाहिँ एउटा उत्कृष्ट साबित गर्न सकेको छ, त्यो अवस्थाले नै सिकाएको हो कि त्यो मेरो लागि त एकदमै बेस नै हो, जरा हो, त्यसलाई त भुल्ने कुरै हुँदैन, एकदम मिस गर्छु म।
यशकुमारका पहिलाका अडियोहरू एकदम त्यो सदाबहार हुन्थे, अहिले पछिल्लो समयको भिडियो चाहिँ एकदम फिल्म जस्तै भयो, तर अडियोमा त्यति दमदार भएन भन्ने आरोप, केही कमेन्ट्सहरू आरोपहरू तपाईँलाई आउँछ दाइ, तपाईँले यो निहाल्नु भएको छ या छैन, कतिको गर्नुभएको छ, ख्याल राख्नु भएको छ?
त्यो चाहिँ यस्तो हो, दुईवटा कुरा भन्छु म तपाईँलाई। तपाईँ गीत मात्रै सुन्ने हो भनेदेखि चाहिँ आँखा बन्द गरेर सुन्नुहोस्, भिडियो नहेर्नुहोस् होइन। तर होइन गीत चाहिँ भिडियो पनि हेर्छु भन्दाखेरि चाहिँ कान पनि आँखा पनि खोलेर हेर्नुहोस्। तर तपाईँले भिडियोलाई नभइकन आँखा बन्द गरेर चाहिँ आँखा चिम्म गरेर तपाईँले गीत सुन्नुभयो भने त्यो अडियोलाई पनि उत्कृष्ट पाउनुहुन्छ। किनभने दुई तरिकाबाट जान्छ गीत भनेको, एउटा तपाईँले सुनेर एउटा दिमागमा जान्छ अरे, एउटा चाहिँ मनमा जान्छ अरे क्या। मनमा जाने गरी सुन्नुहोस्, त्यो गीतमा पनि तपाईँले पहिलाको यशकुमारलाई पाउनुहुन्छ।
जस्तो अब अर्को एउटा के प्रतिक्रियाहरू पनि आउँछन् भने तपाईँका गीतहरूमा अलिक बढी एड भए एडभित्र चाहिँ गीत आएको जस्तो, भिडियो गरेको जस्तो होइन भन्ने कुराहरू पनि आउँछन्, यसमा चाहिँ के भन्नुहुन्छ त?
त्यसलाई यो भन्न चाहन्छु, अलिकति कमर्सियल्ली चाहिँ हामीलाई सपोर्ट भयो भने यहाँहरूले चाहनुभयो कि गीतलाई अझ उत्कृष्ट बनाउनको लागि, किनभने सस्तो छैन नि त, बजार व्यवस्थापन यति महँगिएर गएको छ कि एउटा सर्जकले एउटा गीतलाई, मैले यो म्युजिक भिडियो बनाउँदाखेरि तपाईँको 10 देखि 15 लाख रुपियाँ खर्च हुन्छ। त्यो पनि एउटा एड एजेन्सीबाट चाहिँ मैले लिन सकेँ भने त म सहज तरिकाले सर्भाइभ गर्न सकेँ नि। आजको दिनमा किन विभिन्न कलाकारहरू चाहिँ विदेशिनु परेको छ, त्यो तरिकाको अभाव अप्ठ्यारोले गर्दाखेरि फुलफिल गर्न नसकेर हो नि त। म सकेसम्म यहीँ नेपालमै बसेर केही गरौँ भन्ने प्रयास गर्दैछु, जसले गर्दा मेरो त्यो फुलफिल गर्ने माध्यम चाहिँ त्यो एड एजेन्सीहरू हुनुहुन्छ या भनौँ ब्रान्ड कम्पनीहरू हुनुहुन्छ होइन, उहाँहरूको सपोर्टले गर्दाखेरि त्यो उत्कृष्ट सिर्जना तपाईँहरूलाई मैले पस्किन सकेको हो।
कन्टिन्यू त भइरहेको।
त्यो चाहिँ एउटा लगानी हो भनेर बुझ्नु होला होइन, यही भन्न चाहन्छु।
जस्तो अब तपाईँ गीत सङ्गीत हुँदै फिल्ममा लाग्नुभयो, हिरो पनि बन्नुभयो, मन पनि पराउनु भएको छ, सफल चलचित्रहरू पनि आए, बाटो मुनिका फुलहरू होइन। अहिले अब गीतलाई नै फिल्म जस्तो एउटा राम्रो बनाइराख्दाखेरि फिल्म चाहिँ गरौँ भन्ने चाहिँ सोच आउँछ आउँदैन?
छ गर्छु, म स्क्रिप्टमै बसिराखेको छु, तर कुनै पनि चिज यस्तो छ, म अलिकति बिस्तारै गरौँ तर राम्रो गरौँ भन्ने सोच हो होइन। फेरि किनभने म आफूलाई यशकुमार कुन लेभलको मान्छे के गर्न सक्छ अहिले भनेर मैले अब प्रुफ गरिराख्नु पर्दैन क्या, म चाहिँ सस्टेन मात्रै हुने हो। दर्शक सामु चाहिँ मैले आफूले गरेको सिर्जनाबाट उहाँहरूलाई खुसी दिने मात्रै हो। म यहाँ इस्ट्याब्लिस हुनु जरुरी छैन होइन, दर्शकले मलाई स्वीकारिसक्नु भएको छ, माया दिइसक्नु भएको छ। हो त्यो कुरामा चाहिँ मैले जे आए जे पाएँ त्यही, जे आए त्यही गर्ने भन्दा पनि सेलेक्ट गरौँ, राम्रो काम गरौँ होइन, जसले चाहिँ म स्वयं आफै पनि सन्तुष्टि हुन सकौँ र दर्शकलाई पनि खुसी मिलोस्, त्यो प्रयासमा छु। अब चाँडै नै म काम गर्नेवाला छु, म घोषणा गर्छु तपाईँहरूकै मार्फतमै।
भन्नाले आफ्नै आफ्नै ब्यानरमा चाहिँ काम गर्नुहुन्छ?
मेरो ब्यानर पनि हुनसक्छ, अर्को ब्यानर पनि हुनसक्छ,
अन्य अन्य ब्यानरहरूबाट पनि अफर आउँछ नि दाइ, किन गर्नु भएको छैन?
आउँछ नि, त्यो त दिनैपछि ठोकिन्छ नि होइन। त्यो त मैले भनेँ नि, त्यो मलाई मेरो मनले खाने विषय हुनु पर्यो, उत्कृष्ट हुनु पर्यो। यो भोलि बजारमा आउँदाखेरि मैले आजको दिनसम्म मुभी गरे भए मैले 50-60 वटा मुभी गरिसक्थेँ, तर मलाई त्यो सब्जेक्ट नै मन नपरेर मैले नगरेको हो नि त। तर अब केही सब्जेक्टहरू चाहिँ हात परेका छन्, त्यसलाई म विचार गर्दैछु।
तर फेरि पछिल्लो समय त फिल्मबाट लगानी सुरक्षित गर्न सकिँदैन भनिन्छ, धेरै तपाईँहरूले पनि निहाल्नु भयो होला, तपाईँले पनि बजार पनि बुझ्नु भयो होला, धेरै फिल्महरू लगानी त गर्नु भएको छ तर लगानी उठ्न सकिराखेको अवस्था छैन, कसरी बुझ्नु भएको छ?
होइन, राम्रो चलचित्र बनाउनु भयो, राम्रो चलचित्र बनाउनु भयो र प्रमोसनको हिसाबमा तपाईँहरूले राम्रोसँग सघाइदिनु भयो भने चाहिँ चल्छ चलचित्र।
अब तपाईँ आफै चाहिँ अब कुन चलचित्र हेर्न आतुर हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ, कुन यो चलचित्र चाहिँ म हेर्छु भन्ने त्यस्तो कुनै छ?
सम्बाला सम्बाला हेर्न मन छ मलाई।
मलाई किन हेर्नुहुन्छ?
त्यो हामीले पहिल्यैदेखि सुनिरहेको जुन एउटा विषय छ, एउटा श्रीमतीले चाहिँ 4-5 जना श्रीमान राख्ने जुन हाम्रो नेपालभित्र पनि त्यो कल्चरहरू छन् कतिपय भेगमा होइन, त्यो विषयलाई कसरी चाहिँ उहाँहरूले एउटा त्यो मेरो देशको मेरो समाजको कल्चरभित्रको विषय हो होइन। त्यो विषयबाट मैले धेरै कुरा सिक्नुपर्नेछ, बुझ्नुपर्नेछ, किनभने म त्यो गाउँमा गएर म त्यसलाई निहाल्ने मौका पाएको छैन, भलै म चलचित्रबाट त्यो कुरालाई महसुस गर्न सकौँ।
ठिक छ, हामी अब कुराकानीको अन्त्यमा छौँ। जाँदा जाँदै आजको गीतको विषयमा के भन्न चाहनुहुन्छ त?
यो भन्न चाहन्छु, आँखा बन्द गरेर हेर न मलाई तिमी भनी गीत म्युजिकल मुभी रिलिज भइसकेको छ।
युट्युबमा आइसकेको छ होइन?
यो तिमी छौ र त गीतको पार्ट हो, सेकेन्ड पार्ट, लास्ट पार्ट भन्न रुचाउँछु, क्लाइमेक्स नै भनौँ होइन। हामीले एकदम मिहिनेत गरेका छौँ, यहाँहरूलाई फेरि खुसी बाँड्ने कोसिस गरेका छौँ। हेर्नुहोला, सब्सक्राइब गर्नुहोला र मन परेको खण्डमा साथीहरूसँग सेयर पनि गर्नुहोला।
हस्, समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद र यो गीतको सफलताको शुभकामना दाइ।
Thank you very much.